स्टार्टमा मैले मेरो आफ्नै घरको फ्यामिलीहरूको गराएँ, एकदम नै सन्तुष्टि छु। यो अवस्थासम्म आउन लागि धेरै समस्याहरू मैले भोग्नु पर्यो, झेल्नु पर्यो। कोही मान्छेले चाहिँ भनेको थियो हामीले सिटिजन सुनेकै छैन, सिटिजन इन्सुरेन्स छ। आउट कन्ट्रीमा चाहिँ जन्मिने बित्तिकै मान्छेको बिमा हुन्छ। क्यान्सर भयो, मुटु फेलरहरू भयो, यो चाहिँ एकदम फेसनै भएको छ। जम्मा दिनको 100 रुपियाँ जम्मा गराउन सक्नुभयो भने चाहिँ तपाईँको 10 लाखको बिमा गर्न सकिन्छ। विवाहित नारी भए तापनि मलाई कुनै त्यो फिलै छैन कि म चाहिँ विवाहित हो। नारीले गर्न नसक्ने भनेको कुनै पनि चिज छैन। अनुशासित, बोलीमा मिठास, धैर्यता हुनुपर्छ। पहिला स्कुटर चढ्थेँ अनि मेरो आफ्नै बिजनेस थियो। कुनै ठाउँमा बिमा भन्ने के हो यो पनि कन्सेप्ट नभएको मान्छेहरू भेटेको हुन्छ। गाउँ गाउँमै दुर्गम क्षेत्रतिर पनि सबै ठाउँमा म गएको हुन्छु। यतिजना तपाईँको साथीहरू मिलेर आउनुभयो, म यो ठाउँको टुर, यो ठाउँ यस्तो पिकनिक भनेर म आफै अर्गनाइज गर्छु। अभिकर्ताले पहिलो महिना 2 लाख कमायो भने अर्को महिना 4 लाख 5 लाख पनि हुन्छ। बिजनेस नै खडा गर्ने हो, अब एउटा रेस्टुरेन्ट नै खोल्ने हो भने 60-70 लाख लगानी हुन्छ। हाम्रो लगानी भनेको 1050 रुपियाँ हुन्छ। हाम्रो नेपालमा पनि जन्मिने बित्तिकै बिमा गराउने इन्सुरेन्स खबरलाई धन्यवाद दिन चाहन्छु।
नमस्कार, इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज हामी छौँ सिटिजन लाइफ इन्सुरेन्स कम्पनीका नेपाल टप एजेन्सी म्यानेजर जेनी घिसिङसँग। उहाँ चाहिँ विगत 3 वर्षदेखि अभिकर्ता पेसामा आबद्ध हुनुहुन्छ। यति छोटो समयमा नै सिटिजन लाइफ इन्सुरेन्स कम्पनीमा सेल्फ कोडबाट नेपाल टप एजेन्सी म्यानेजर हुनुहुन्छ उहाँ। आज हामी उहाँसँग उहाँकै 3 वर्ष बिमा अनुभव र समग्र अभिकर्ता पेसामै आधारित रहेर कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। इन्सुरेन्स खबरको युट्युब च्यानलमा यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
हजुरको परिचय दिनुहोस् न।
म जेनी घिसिङ, मेरो जन्म घर चाहिँ काभ्रेको कोसीपारी हो र हाल चाहिँ धुलीखेलमा बस्छु। इन्सुरेन्समा लाग्नुभन्दा पहिला चाहिँ मेरो आफ्नै बिजनेस प्लस जब थियो। सबैले इन्सुरेन्स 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 भन्दा चाहिँ इन्सुरेन्स चाहिँ के रहेछ कसो रहेछ भन्ने बुझ्न खोज्दाखेरि त्यस पछाडि चाहिँ म नेसनल लाइफ इन्सुरेन्समा आबद्ध भएँ। त्यसमा लगभग मैले 1.5 वर्ष काम गरेँ। त्यस पछाडि चाहिँ मैले सिटिजन लाइफ इन्सुरेन्समा जोइन गरेँ र म अहिले सिटिजन लाइफ इन्सुरेन्समा आबद्ध छु, 2.5 वर्ष भयो।
अभिकर्ता पेसाको लाइसेन्स लिइसकेपछि सुरुको बिमा कसको गर्नुभयो?
अभिकर्ता लाइसेन्स लिइसके पछाडि चेन्ज आफैबाट हुनुपर्छ भनेर पहिलो बिमा मेरै गरेँ।
आफ्नै बिमा गराएर अभिकर्ता पेसाको थालनी गर्नुभयो, त्यसपछि अन्य बिमा कसको गराउँदै जानुभयो?
त्यस पछाडिको बिमा मेरो घरको होल फ्यामिलीको बिस्तारै गराएँ र के थियो भने एकैचोटि बिमाको बजारमा जाँदाखेरि अलिक अप्ठ्यारो महसुस भएको कारणले गर्दा स्टार्टमा मैले मेरो आफ्नै घरको फ्यामिलीहरूको गराएँ। बिस्तारै बिस्तारै बजारमा छिरेँ। अनि त्यसो बजारमा के थियो भने प्रतिस्पर्धा 101 कम्पनीहरू प्रतिस्पर्धा थियो। प्रतिस्पर्धा हुँदा पनि मैले के गरेँ भने बिस्तारै कन्भिन्स गराउँदै र यो कामले अगाडि बढ्दै गएँ र म नेपाल टप हुनेसम्म पनि मैले हासिल प्राप्त गर्न बजारमा 101 कम्पनीहरू प्रतिस्पर्धामा थिए। त्यसमा पनि हाम्रो कम्पनी सिटिजन लाइफ इन्सुरेन्स चाहिँ ओपनिङ भएको चाहिँ लगभग 2.5 वर्ष भयो। त्यस क्रममा पनि अब अरू कम्पनीहरूभन्दा हाम्रो कम्पनी नयाँ नै हो। त्यसमा पनि त मैले आफ्नो मेहनत, लगनशील अनि त्यस पछाडि विश्वासको कारणले सबै कस्टमरहरू चाहिँ मैले बुझाएको कारणले गर्दा नै अहिले यो लेभलमा पुगेको छु।
यो पेसामा लागेर सन्तुष्टि हुनुहुन्छ?
एकदम नै सन्तुष्टि छु।
अहिले हजुर सिटिजन लाइफ इन्सुरेन्स कम्पनीमा नेपाल टप एजेन्सी म्यानेजर हुनुहुन्छ। यो अवस्थासम्म आइपुग्नको लागि के कस्ता समस्याहरू भोग्नुभयो?
यो अवस्थासम्म आउन लागि धेरै समस्याहरू मैले भोग्नु पर्यो, झेल्नु पर्यो। बिमा कम्पनीमा काम गर्न त्यति सरल छैन, किनभने बजारमा 20औं वर्ष 30औं वर्ष पुरानो कम्पनीहरू पनि छ। त्यो मध्ये चाहिँ अब हाम्रो कम्पनी भनेको एउटा नयाँ कम्पनी नै थियो। त्यसको माध्यम चाहिँ तपाईँको कोही मान्छेले चाहिँ भनेको थियो हामीले सिटिजन सुनेकै छैन, सिटिजन इन्सुरेन्स छ र भन्ने कुराहरू पनि थियो। मान्छेले के हुन्छ भने न्यू भन्ने बित्तिकै झट्ट विश्वास गर्न पनि सकिँदैन। त्यस्तो माहौलमा पनि मैले चाहिँ कन्भिन्स गराउँदै गएँ। हरेक आफूले जति पनि चिने मान्छेहरू हुन्छ धेरै राम्रो पियर बन्दै गएँ। अनि त्यसमा चाहिँ यसमा चाहिँ के भयो भन्दाखेरि 101 कम्पनीहरू हुँदाखेरि पनि मैले चाहिँ सबैको मन जित्न सकेँ। त्यस कारणले गर्दा चाहिँ म अहिले यो ठाउँमा छु।
हजुर यो पेसामा आबद्ध हुनुभन्दा पहिले नै आफ्नो व्यवसाय प्लस जब पनि गर्दै हुनुहुन्थ्यो। यो पेसामै लाग्न चाहिँ के कुराले प्रेरित गर्यो?
पहिलो कुरा त के हो भन्दाखेरि हाम्रो नेपालमा चाहिँ के छ भन्दाखेरि आउट अफ कन्ट्री जस्तो छैन। आउट कन्ट्रीमा चाहिँ जन्मिने बित्तिकै मान्छेको बिमा हुन्छ, बिमा गराइन्छ र त्यहाँ बिमा गराएन भने उनीहरूले कुनै पनि सुविधाहरू पनि प्राप्त गर्न सकिँदैन। अहिलेको सन्दर्भमा हाम्रो नेपालमा यो छैन। अझ पनि बिमा भनेको कसैले बुझेको छैन। मेरो मनमा चाहिँ के लाग्यो भने हाम्रो नेपाल चाहिँ अहिलेको सन्दर्भमा हेर्ने हो भने बाढी, भूकम्प अनि त्यसो हरेक खालको रोगहरूले च्यापेर पिल्सिएर बस्नुपर्ने अवस्था छ। त्यसले चाहिँ मैले के सोचेँ भने त्यसरी पिल्सिएर बस्नु अवस्था छैन। हाम्रो पनि बिमा भयो भने अप्ठ्यारोमा सहज हुन्छ। जस्तै बिमाले नै हरेक रोगको रिस्क कभरेज गराइन्छ। जस्तै हाम्रो के छ भने अहिले क्यान्सर भयो, मुटु फेलरहरू भयो, यो चाहिँ एकदम फेसनै भएको छ। जस्तै हामी कोही मान्छे चाहिँ कस्तो छ भने हाम्रो लाइफको मूल्य चाहिँ हामी आफै राख्न सक्छौँ। कुनै निम्न वर्गको मान्छे नै छ, निम्न।
निम्न वर्गको लागि तपाईँको 10 लाख एकैचोटि जुटाउनु भनेको एकदम धेरै गाह्रोको कुरा हो र उहाँले चाहिँ जम्मा दिनको 100 रुपियाँ जम्मा गराउन सक्नुभयो भने चाहिँ तपाईँको 10 लाखको बिमा गर्न सकिन्छ। र यो पनि दिनदिनै 100 रुपियाँ चाहिँ बिमा कम्पनीमा पुऱ्याउनु पर्ने होइन। 10 लाखको बिमा गर्नलाई एउटा सुविधा चाहिँ के हुन्छ भने जस्तै एउटा फाइनेन्समा खाता खोल्नुभयो, दिनको 100 रुपियाँ जम्मा गर्न सक्नुभयो भने 10 लाखको बिमा भइन्छ र त्यसैबाट हरेक 20वटा प्राणघातक रोगहरूको चाहिँ हामीले रिस्क कभरेज गर्न सकिन्छ। र मुटु फेलर भयो या क्यान्सर लाग्यो भने त उसले एकैचोटि 20 लाख क्यास जुटाउन गाह्रो हुन्छ र बिमा गर्यो भने हरेक कुराको रिस्क कभरेज हुन्छ।
के नेपाली समाजमा साँच्चै जीवन बिमा आवश्यक छ?
जीवन बिमा एकदम अति आवश्यक नै छ र मलाई लागेको कुरा चाहिँ तपाईँ सबै नागरिकको जीवन बिमा अनिवार्य हुनु नै पर्छ। विदेशमा बिमा चाहिँ अनिवार्य नै हुनुपर्छ। बिमा भएन भने त्यहाँ चाहिँ कुनै पनि काम गर्न सकिँदैन। मलाई लाग्छ नेपालमा पनि त्यस्तो एउटा नियम कानुन बनाउनु भयो भने धेरै राम्रो लाग्छ।
बिमा अभिकर्ता को हो जस्तो लाग्छ हजुरको विचारमा?
मलाई चाहिँ अभिकर्ता बिमा र बिमितको एउटा जोड्ने पुल जस्तै लाग्छ।
एउटा बिमा अभिकर्तामा कस्ता खालका गुणहरू हुनुपर्छ जस्तो लाग्छ?
कन्भिन्स गर्न सक्ने क्षमता अनि बोलीमा मिठासपन र धैर्यता पनि हुनुपर्छ। बजारमा त हरेक किसिमको कुराहरू आइन्छ, त्यसले जस्तै मलाई चाहिँ यस्तो भन्यो त्यस्तो भन्यो भने एउटा माइन्ड नगर्ने खालको त्यो पनि कन्सेप्ट हुनुपर्छ। अनि अर्को भनेको चाहिँ कम्पिटिसनको जमाना छ, यस्तो पनि भएको छ कि मलाई चाहिँ एक दिन मैले कन्भिन्स गरेको क्लाइन्ट चाहिँ अरूमा गएको छ र अरूमा गएर उहाँले बिमा गर्न खोज्दा पनि फेरि मसँगै कन्भिन्स भएर मसँगै बिमा गर्नु भएको छ। त्यो चाहिँ कस्तो हुन्छ भने धैर्यता एकदम धेरै आवश्यक छ। हरेक मान्छेलाई कन्भिन्स गर्ने तरिका हुन्छ। अब कसै कसैले हुन्छ हजुर भनेर नहुनेहरूलाई अब एउटा साथीको भावले कुरा गर्दा पनि हुने खालको हुन्छ। यस्तो खालको चाहिँ हुनुपर्छ।
हजुर एउटा विवाहित नारी हुनुहुन्छ, घर परिवारलाई समय दिएर पनि सिटिजन लाइफ इन्सुरेन्स कम्पनीको नेपाल टप एजेन्सी म्यानेजर हुनुहुन्छ, घरबाट कतिको सहयोग पाउनु भएको छ?
म एउटा विवाहित नारी भए तापनि मलाई कुनै त्यो फिलै छैन कि म चाहिँ विवाहित हो। मेरो घरबाट त एकदम धेरै नै सपोर्ट छ। घरको बुहारी जस्तो पनि मलाई फिल लागेको छैन, किनभने मेरो घरले चाहिँ यो सुविधा चाहिँ मलाई मिलाइदिनु भएको छ। नेपाली समाजमा चाहिँ के छ भने बुहारी भइसके पछाडि चाहिँ घरमै बस्नुपर्छ। जस्तै अब बुहारीले गर्नुपर्ने काम चाहिँ यो हो त्यो हो भनेर छुट्याइदिन्छ। खाना बनाउनुदेखि लिएर कपडा धुने लिएर घरको हरेक काम चाहिँ बुहारीले नै गर्नुपर्छ भनेर घरभित्र राख्ने एउटा चलन जस्तै छ। त्यस कारणले गर्दा पनि सबैको मनमा दिमागमा चाहिँ के छ भने उहाँ चाहिँ बुहारी मान्छे हो, अब घरमै बस्नुपर्छ, सबै काम घरमै गर्नुपर्छ र घरभन्दा बाहिर चाहिँ उहाँ हिँडाउनु हुन्न भन्ने खालको कुरा छ। तर मेरो घरमा चाहिँ त्यो छ, जस्तै उहाँले चाहिँ मलाई के भन्नुहुन्छ भने यदि मैले यस्तो काम गर्छु है भन्दाखेरि नै भन्नुहुन्न, ल सक्छ भने ट्राई गर, हामी हेल्प गर्छौँ र फ्यामिली ब्याक सपोर्ट एकदम नै छ। मेरो घरमा चाहिँ त्यस्तो खालको चाहिँ वातावरण बनाइदिनु भएको छ उहाँहरूले चाहिँ, तिमीले गरेको काम चाहिँ राम्रै नै हुन्छ भन्ने खालको फिडब्याकहरू पाउँछु। यसले चाहिँ म यहाँ मार्फत के भन्न चाहन्छु भने त्यो होइन कि नारीले पनि एकदम धेरै राम्रो सफलता हासिल गर्न सकिन्छ। उहाँलाई टाइम हुनुपर्छ, जस्तै बाहिर घुलमिल हुने टाइम भयो, बाहिर हिँडेपछि बाहिर घुलमिल भएपछि हरेक कुराको चाहिँ उहाँहरूसँग अनुभव हुन्छ अनि त्यो अनुसारले नै चलेको हुन्छ होइन। त्यस कारणले गर्दा मलाई लाग्छ कि नारीलाई पनि केटा मान्छेले जस्तै गरी अलिकति फ्री टाइम दिनुभयो भने, राम्रो इन्भाइरोमेन्ट मिलाइदिनु भयो भने असम्भव चिज केही पनि छैन जस्तो मलाई लाग्छ। र एउटा के छ भने अहिले नेपाली समाजमा छोरा मान्छे चाहिँ रातिको 12 बजीसम्म आउँदा पनि केही लाग्दैन, छोरी बुहारी मान्छे चाहिँ 8 बज्दा पनि किन 8 बजी आयो, जस्तै के काम बिगारेर आएको जस्तो खालको फिल चाहिँ अहिले पनि समाजमा छ। तर म चाहिँ के भन्न चाहन्छु भने यो चाहिँ त्यस्तो होइन कि केटा र केटीले बराबर गर्यो, पुरुषले जस्तो टाइम चाहिँ महिलाले पायो भने नारीले गर्न नसक्ने भनेको कुनै पनि चिज छैन। हरेक ठाउँमा अहिले नारी नै अगाडि छ। म चाहिँ के भन्न चाहन्छु भने अझै पनि नेपाली दिदीबहिनीहरूलाई, तपाईँ घरमा हुनुहुन्छ या घरमै पिल्सेर बस्नु भएको छ भने म चाहिँ बुहारी मान्छे भइसकेँ, मेरो ड्युटी चाहिँ घरमै हो र बच्चाहरूलाई हेर्ने, खाना पकाउने, भाँडो माझ्ने भनेर घरमै पिल्सेर नबस्नु होला। घरभन्दा बाहिर गएर जब गर्न सकिन्छ, जुन पनि व्यवसाय हामीले खडा गर्न सकिन्छ, नसकिने भन्ने चिज केही पनि छैन। म चाहिँ केही कमाउँछु है, म चाहिँ केही गर्छु है भन्ने खालको चाहिँ नेपाली नारीहरूमा हुनुपर्छ है।
यो स्थानमा आइपुग्दा के कस्ता समस्या भोग्नु पर्यो?
यो स्थानमा आइपुग्न धेरै समस्याहरू मैले भोग्न पर्यो। तर के छ भने यो पेसामा लागिसके पछाडि घरबाट चाहिँ एकदम सपोर्ट चाहिन्छ। यदि घरबाट नै सपोर्ट छैन भने चाहिँ त्यो अगाडि बढ्नै सकिँदैन।
भनिन्छ बिमा अभिकर्तालाई बिमा व्यवसायका मुख्य पात्र। बिमा अभिकर्ता पेसामा आबद्ध भएका अभिकर्ताहरूमा कस्ता खालका गुणहरू हुनुपर्छ जस्तो लाग्छ?
यसमा चाहिँ म के भन्न चाहन्छु भने पहिला त अनुशासित हुनुपर्छ, अनि त्यसपछि बोलीमा मिठास, धैर्यता हुनुपर्छ र टाइमको ख्याल हुनुपर्छ। यति कुराको चाहिँ हामीले ख्याल गरेर हामी अगाडि बढ्न सक्यौँ भने त एकदम धेरै नै राम्रो हुन्छ।
बिमा अभिकर्ता पेसामा प्रवेश गरेपछि जीवनमा के कस्ता परिवर्तन पाउनुभयो?
मैले सोचेको चाहिँ थिएन कि यति ठुलो चाहिँ परिवर्तन ममा हुन्छ भनेर। म पहिला स्कुटर चढ्थेँ अनि मेरो आफ्नै बिजनेस थियो। पछिल्लो टाइममा म सिटिजन लाइफ इन्सुरेन्समा जोइन भयो।
बिमा अभिकर्ता पेसामा लाग्ने सबै अभिकर्ताहरू सफल भएको देखिँदैन, तर तपाईँ सफल हुनुहुन्छ। बिमा अभिकर्ता पेसामा कसरी सफल हुने, केही सफलताको सूत्र छन् कि?
आउट अफ भ्यालीमा चाहिँ बिमा भनेको के हो यो नै बुझेको हुँदैन। जस्तै म चाहिँ भ्यालीभित्र मात्र नभएर आउट अफ भ्याली पनि जान्छु। त्यस कारणले गर्दा मैले धेरै प्रकारको मान्छेहरू भेटेको हुन्छ र कुनै ठाउँमा बिमा भन्ने के हो यो पनि कन्सेप्ट नभएको मान्छेहरू भेटेको हुन्छ र उहाँलाई पनि त बिमाको आवश्यक छ भन्ने कुरा मैले कन्भिन्स गरेको छु, महसुस गर्नुहुन्छ हो मलाई साँच्ची नै बिमा चाहिन्छ। मैले युज गरेको सूत्रहरू चाहिँ के छ भने म चाहिँ एउटा बिमाको अभियानमा लागिसके पछाडि नेपालको कुनै पनि कुना काप्चा कोही पनि नछोडोस्, आम नेपालीको चाहिँ बिमा होस्। त्यस कारणले गर्दा म गाउँ गाउँमै दुर्गम क्षेत्रतिर पनि सबै ठाउँमा म गएको हुन्छु र त्यस कारणले गर्दा पनि मेरो पिआर राम्रो छ। हरेक किसिमको मान्छे भेटिन्छ। म यति करोडको बिमा गर्छु, मैले पाउने चिज के हो, उहाँहरूको लागि पनि छुट्टै एउटा स्किम बनाइदिन्छु। कम्पनीले होइन कि म आफै यतिजना तपाईँको साथीहरू मिलेर आउनुभयो, म यो ठाउँको टुर, यो ठाउँ यस्तो पिकनिक भनेर म आफै अर्गनाइज गर्छु। त्यस कारणले गर्दा पनि धेरै नै मैले बिमा पोलिसी बेच्न सफल भएको जस्तो लाग्छ।
बिमा अभिकर्ता बनेर काम गर्न चाहनेलाई के भन्न चाहनुहुन्छ?
यहाँहरूको लागि चाहिँ म मनैदेखि के भन्न चाहन्छु भने बिमा अभिकर्ता बनेर काम गर्नको लागि त एक हिसाबले सजिलो पनि छ, एक हिसाबले अलिकति कठिनै पनि छ। कठिनै भएको कारण चाहिँ कस्तो हो भन्दाखेरि नेपालमा 19वटा कम्पनीहरू छ, त्यहाँमध्ये पनि 101 कम्पनी छ, प्रतिस्पर्धा छ। यो क्षेत्रमा कमाइको हिसाबले हो भने त एकदम असीमितै हो कि अभिकर्ताले पहिलो महिना 2 लाख कमायो भने अर्को महिना 4 लाख 5 लाख पनि हुन्छ, दसौँ लाख चाहिँ लगानी छैन यसमा। नेपालमा एउटा के छ भन्दाखेरि हामीलाई एउटा बिजनेस नै खडा गर्ने हो, अब एउटा रेस्टुरेन्ट नै खोल्ने हो भने 60-70 लाख लगानी हुन्छ र 60-70 लाख लगानीबाट चाहिँ हामी कति पैसा चाहिँ कमाउन सक्छौँ त, दिनमा कति चाहिँ हामी इन्कम गर्न सक्छौँ भन्दा कुनै पनि ग्यारेन्टी छैन यहाँ। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने यसमा तपाईँको ट्रेनिङ गर्न 3 दिन, अनि त्यस पछाडि हाम्रो लगानी भनेको 1050 रुपियाँ हुन्छ लाइसेन्स प्राप्त गर्नको लागि। त्यसपछि जति तपाईँको क्षमता छ लाखौँ कमाउन सकिन्छ। अहिले 2 लाख, 4 लाख, 10 लाख, 15 लाख, 17 लाख नर्मल्ली कमाइराख्ने मान्छेहरू छ। र अरू कुरा म चाहिँ के भन्न चाहन्छु भने जति पनि बिमा क्षेत्रमा लाग्छु भनेर मनमा नै सोच्नु भएको छ, तपाईँले राम्रोसँग ट्रेनिङहरू हासिल गरेर आउनुहोस्। आम नेपाली नागरिकहरूलाई म के भन्न चाहन्छु भने बिमा एकदम आवश्यक चिज हो। त्यस कारणले गर्दा सबैजनाको बिमा हुनुपर्छ। थोर धेर आफ्नो इच्छा या तपाईँको क्षमता कतिको चाहिँ म गर्न सक्छु, 10 लाख 5 जतिको आफूले गर्न सक्ने आफूले मनमा लाग्छ त्यो हिसाबले गर्नुहोस्। र मेरो भनाइ चाहिँ के छ भने जति पनि नेपालमा रहेको सबै नेपाली नागरिकहरूको चाहिँ बिमा अनिवार्य नै होस् भन्न ठान्छु। किनकि लाइफ हाम्रो कतिखेर के हुन्छ भन्ने थाहा हुन्न। जस्तै हामी घरबाट निस्किसके पछाडि हरेक ठाउँमा चाहिँ हामीलाई एकदम खतरनाक छ। जस्तै बाटो क्रस गर्ने ठाउँमा बस्छौँ त्यहाँ पनि हामीलाई एकदम खतरा नै छ। जस्तै हामी बाइक चलाउँछौँ, बाइक चलाउनलाई लागि एकदम खतरा नै छ। जो गाडी चलाउँछौँ, हिँड्छौँ, बिमा चाहिँ एकदम अनिवार्य नै गर्नुपर्छ। तपाईँको इच्छा अनुसार कसैले थोरै गर्ला, कसैले धेरै गर्ला। अझ पनि म के भन्न चाहन्छु भने नेपाल सरकारले नै बिमालाई चाहिँ हाम्रो नेपालमा पनि एउटा यो सुविधा बनाइदियो, जन्मिने बित्तिकै बिमा गराउने त्यो खालको सुविधा चाहिँ सबैलाई होस्। बिमा चाहिँ नेपाल सरकारबाट नै अनिवार्य हुनुपर्छ भन्ने म्यासेज पाउन सक्यो भने झनै राम्रो हुन्छ। जाँदा जाँदै अन्त्यमा इन्सुरेन्स खबरका सबै टिमलाई धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा बिमा सम्बन्धी यस्तै जानकारीहरू दिँदै जानुहोला, हजुरहरूलाई कामना गर्दछु।
बिमा सम्बन्धी अन्य थप यस्तै जानकारीका लागि इन्सुरेन्स खबरको युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गरिदिनुहोला। धन्यवाद।